सरकारले यो सहकारी जति पनि समस्या छ, यो समस्याग्रस्त सहकारीको समस्या चाहिँ समाधान गर्छ सरकारले चाहिँ, यसको प्राथमिकतामै राखेर गर्छ। र आज हामी यहाँ छौँ, हामीसँग यहाँ सहकारीका पीडितका महासङ्घका अध्यक्ष पनि हामीसँग हुनुहुन्छ होइन, उहाँहरूको विश्वास पनि छ अहिलेको सरकारले चाहिँ यो समाधान गर्छ भनेर। हामी त्यसैमा लागिरहेका छौँ, कसरी समाधान गर्न सकिन्छ। विभिन्न स्टेक होल्डरसँग कुरा गरियो, विभिन्न हामीले चाहिँ जस्तो राष्ट्र ब्याङ्कहरूसँग तपाईँहरूले देख्नु भएको छ, महाधिवक्ता कार्यालयसँग कसरी हुन्छ हाम्रो ऋण असुली, हाम्रो जति फोकस चाहिँ हामीले बचत फिर्ता दिनुपर्नेछ भनेर लागिरहेको छ, त्यत्तिकै हाम्रो चाहिँ ऋण असुलीमा पनि कसरी गर्न सकिन्छ, किन भनेपछि एउटा त्यो ऋण असुली गरिसके पनि जति गर्न सक्यौँ हामीले त्यो अनुसार चाहिँ बचत फिर्ता गर्न सक्ने हामी एउटा उसमा पुग्छौँ भनेर त्यसमा गरिरहेका छौँ। त्यही भएर हाम्रो अहिले जस्तो अस्ति पनि 15 दिने सूचना हजुरले हेर्नु भएको छ, हाम्रो 15 हामीले चाहिँ यो समस्याग्रस्त सहकारीबाट ऋण लिएकाहरूको हामीले चाहिँ अब आज नाम सार्वजनिक गर्दैछौँ, हामीले वेबसाइटमा राख्छौँ होइन। जसै गरी हाम्रो उहाँहरू अब जसरी हामीले त्यसपछि हामीले सार्वजनिक सेवाहरू उहाँहरूले पाउने, उहाँहरूको जस्तो फोहोर उठ्ने होला, बिजुली बत्ती पानीका कुराहरू होलान् होइन, यो विषयमा पनि हामी त्यसरी निर्मम भएर जानुपर्छ, नत्र चाहिँ ऋण उठ्नेवाला छैन। त्यसका क्रममा चाहिँ हामी माथिबाट तल सरले सङ्ख्या सोध्नुभयो कसरी जाने मोडालिटीमा, अहिले सरहरूले फेरि भन्नुहुन्छ, हाम्रो मन्त्रालयबाट पनि हाम्रो सचिवज्यू हुनुहुन्छ, सहसचिवज्यू हुनुहुन्छ होइन, उहाँहरूले अझ फेरि थप यसमा क्लियर गर्नु होला। हाम्रो सरकार चाहिँ अहिले सहकारीको समस्या समाधान गर्न प्रतिबद्ध छ। जति सक्दो चाँडो हामीले जसरी आज भनौँ जेठको पहिलो साताबाट हामीले चाहिँ बचत रकम फिर्ता गर्ने हामीले चाहिँ एउटा प्रारम्भ गर्ने, एउटा सुरुवात गर्ने भनेर भनिसक्यौँ आजबाट होइन। हाम्रो जेठ पहिलो हप्ताबाट हामीले धेरै होमवर्क पनि गरिसकेका छौँ, यसमा हामीले सुरु नै गर्छौँ। र थप यसमा चाहिँ कस्तो हुन्छ, यसका कसरी मोडालिटी कसरी तय गऱ्यौँ हामीले होइन, अब फर्दर हामी कसरी अगाडि बढ्छौँ, सरले भने जस्ता ठुला ठुला ऋणी तर फरार भएको अवस्थामा हामी के गर्छौँ त भन्ने कुराहरूको उत्तर चाहिँ मैले चाहिँ हाम्रो यहाँ गोविन्द सर पनि हुनुहुन्छ हाम्रो सहसचिव, मैले चाहिँ उहाँलाई।